खिच्छ यसलाई खिच्यो भने यो ब्लक गर्ने चाहिँ यहाँ पो गएछ यसको त।
ढुङ्गा काट्ने मेसिन। अब हामीले ढुङ्गालाई काटेर सबै स्टोन आर्ट हो नि त हाम्रो चाहिँ।
यसले पो ब्लक गरिदिनु रहेछ।
सबै स्टोन आर्ट भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ढुङ्गा काट्ने मेसिनै 3-4वटा किन्यौँ होला हौ। हेभी किन्यौँ, त्यसपछि फेरि नर्मल, त्यसपछि सानो पनि, त्यस्तो हरेक कुराहरू गर्दा गर्दै निकै झ्याउँदो रहेछ क्या यो स्टोन आर्ट भन्नु मात्रै ढुङ्गाको। देखिनु पनि त्यस्तै राम्रो देखिन्छ, काम पनि त्यस्तै गाह्रो। ल यहाँ चाहिँ मूर्ति बस्ने ठाउँ यो जुन माथि टप ए ब्लक एरिया, यहाँ चाहिँ एउटा श्रम स्ट्याचु बस्छ यो फ्रन्ट साइडमा। अनि त्यहाँ यहाँ कुन बस्ने हो, यहाँ कुन बस्ने हो थाहा छैन, जुन बस्छ राम्रो बस्छ। गमलाको लागि
हेलो नमस्ते, हामी अहिले यो श्रमदान चौतारा बनाउनको लागि खटिरहेको छौँ। आजबाट चाहिँ घाम लागेको छ। यहाँनिर हामी यसरी तपाईँहरूको चौतारालाई सुन्दर बनाउने काम हामी हाम्रो जिम्मा यसरी ब्लक पनि राखिदिएको छौँ हामीले। यो काम भइरहेको छ। यो ढुङ्गाहरू ओरिजिनल ढुङ्गाहरू हामीले यहाँबाट चाहिँ एकदमै राम्रो काम, लेआउट चाहिँ एकदम राम्रो होस् भनेर काम गरिरहेको छौँ। अनि त्यसै गरी अब यो फलैचा चौताराहरू चाहिँ दसैँ अगाडि हामीले यहाँनिर चाहिँ सम्पूर्ण गराउन सक्ने भयौँ, क्षमा प्रार्थी छौँ। अब यस्तै छ है, ब्लकहरू पुरै लिएर छौँ हामीले। यो ब्लकहरू राख्ने काम भइरहेको छ। ब्लकहरू एकदमै हामी हेभी ब्लकहरू नै राख्दैछौँ। हामीले कुनै कुरामा कन्जुसाइ नगरी काम गरिरहेको छौँ। यो सबै हेर्नुहोस् त, यसरी हजुरले दिनुभएको फलैचा चौताराहरूबाट बचाएर चाहिँ हामीले यसरी काम गर्दैछौँ। अब यो एरियामा हामी पुरै फुल राख्दैछौँ। अब यहाँ 10वटा बाँकी छ। तपाईँहरू पनि जोडिनु होला। 10जना जोडिनु भयो भने हाम्रो यो तपाईँहरूको नाम पनि रहने, हाम्रो ठाउँ पनि बन्ने, सबैले राम्रो हुनेछ। यसरी यही लेभलमा हामी राख्छौँ। यतापट्टि पनि यही लेभल हुन्छ। अनि बिचमा फुल रोप्दाखेरि कस्तो राम्रो हेर्नुहोस् त है। त्यसले गर्दा यसरी बालुवाहरू थुपारिरहेको छौँ। यस्तो काम भइरहेछ, कन्टिन्यू काम भइरहेको छ। यहाँनिर पनि यस्तो छ है, काम भइरहेको छ, निरन्तर काम गरिरहेको छौँ। अब यहाँ पनि हामी ब्लक राख्छौँ। ब्लक राख्नको लागि फेरि खनेर हामीले यसरी फाल्दैछौँ। धन्यवाद सबैजनालाई। लाइक पनि सेयर पनि गरिदिनु होला। तपाईँहरूको मूर्तिकार रोजन राई सुन्दर एउटा कलामय पार्क बनाउन लागिरहेको छौँ। कला भर्दैछ तपाईँहरूकै मूर्तिकार रोजन राई।
अहिलेदेखि बाउको कामलाई सघाउने भयो त। सानो ज्ञानी के गरेको मेरो बाबा? स्याबास बाउ छोरीको पोज, स्याबास स्याबास स्याबास।
10वटा होइन?
10वटा।
कतिवटा हाल्नु?
कतिवटा भयो?
10वटा भइसक्यो।
ल हामी चाहिँ टाली बिछ्याएर चाहिँ माथिसम्म आइसकेको छौँ। अब यसरी सराउन्डिङमा पनि टाली लाउनको लागि चाहिँ हामीले यसरी यहाँ सरसफाइ गर्दैछौँ। यो सबै बालुवाहरू हटाएर टाली ब्लकको लागि स्पेस निकाल्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यहाँ ठाउँ निकाल्दैछौँ। अहिले हाम्रो काम गर्ने दाइ भाइहरू चाहिँ अहिले खाना खानु जानुभएको छ। ल, यहाँ चाहिँ फेरि हामीले रिकन्स्ट्रक्सन गर्दैछौँ है, रिपेयरिङ भनौँ न, के भन्छ अब अस्ति नै बनाउँदा अलिकति
नेचुरल बनाएको कि पहिला गाउँघर जस्तो
नेचुरल टाइपको बनेको थियो। गाउँघरको जस्तो बाहिरै पानी जाने झर र अलिक भएन कि।
पानी भल माथिको भल आएर बगर आएर चाहिँ उयो गर्थ्यो निस्क
यहाँ माथिदेखि अब कत्रो भल आउँछ त होइन, यी खोल्सै कुदेको छ, त्यसले गर्दा चाहिँ यहाँनिर पानी जम्मा नहुने गरी चाहिँ भित्रभित्रै लाएर पठाउनु पर्ने भयो। त्यही भएर हामी अहिले अझै बनाउँदैछौँ।
भित्रको पाइप पुरै पोलियो ड्यामेज भयो।
र एउटा खुसीको कुरा होइन बाबा, हाम्रो बोजूले चाहिँ यहाँनिर बोजूभन्दा को बोजूभन्दा यहाँनिर उहाँ त्यो आरा धरानको रेलिङ लगाइदिने बोजू, अनि त्यसपछि यो रेलिङ लगाइदिनु हुने बोजू भनेको चाहिँ मोहन
फेरि बोजू चाहिँ हाल्नु नि बोजू
कुमारी हुक्पा चोङबाङ बोजूले चाहिँ फेरि पनि 15,000 पैसा पठाउनु भएको छ। त्यो पैसा चाहिँ हामी यहाँनिर ट्याङ्की एउटा अब पानी स्टकको लागि चाहिन्छ नि त, अनि छानेर खानको लागि, त्यसको लागि चाहिँ हामीले यहाँनिर एउटा ट्याङ्की बनाउँदैछौँ। त्यो ट्याङ्कीमा खर्च लाग्नेछ। त्यो ट्याङ्कीको पानी यो आबुबाट आउँछ, त्यसपछि यहाँदेखि यहाँनिर झर्छ, यहाँ झरेपछि चाहिँ यहाँदेखि बाहिर बाहिर तल तलै भित्रभित्रै निकाल्ने टाइपले बनाउँदैछौँ। यहाँ रिकन्स्ट्रक्सन भइरहेको छ काम अहिले हाम्रो यसरी।
बोल्नु र।
के भन्दै हुनुहुन्छ लु भन्नुहोस् त।
होइन, यहाँ अब चाहिँ यसलाई रिकन्स्ट्रक्सन गर्दाखेरि अब अन्तिम सबै काम कम्प्लिट गरौँ भन्ने हो।
बाँकी यति नै छ है अलिकति हाम्रो,
त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ एउटा यो पानी चाहिँ डाइरेक्ट माथि ठुलो ट्याङ्कीबाट, रिजर्भ ट्याङ्कीबाट आउँछ। त्यहाँबाट आएर हामीले पानी खाइरहेको छौँ, सफा पानी नै हो। तर पनि हामीले एउटा सानो ट्याङ्की राख्छौँ यहाँनिर 10,000 लिटरको,
भनौँ न त्यो एउटा फिल्टर टाइपकै हो नि त होइन।
5,000 लिटर होला सायद, 5,000 लिटरको दुई कोठा भएको ट्याङ्की बनाउँछौँ हामी। त्यो चाहिँ ब्रिटिसहरूले बनाएकै ट्याङ्कीको डिजाइन हुन्छ। एउटा ठुलो गिटीहरू हुन्छ अनि एउटा मसिनो बालुवा, त्यहाँबाट फिल्टर सोसेर चाहिँ सफा पानी आउँछ। त्यति चाहिँ एउटा धर्म कर्म गरिदिउँ, कुनै बेला फोहोर पानी आयो भने त्यसले रोकोस् भनेर एउटा योजना बनाइरहेको। यही बिचमा चाहिँ आरा धरानको एउटा कार्यक्रम गर्नको लागि हामी तयारीमा छौँ। यो तयारी गर्दा गर्दै हाम्रो आन्टीले चाहिँ अमेरिकामा हुनुहुन्छ, अहिले अमृताजीले भनिहाल्नुभयो, उहाँले रेलिङहरू पनि लगाइदिनु भएको छ, धेरै यहाँनिर सहयोग गर्नुभएको छ। उहाँले 15,000 नानी म प्रोग्राम हस्तान्तरण, आरा धरान हस्तान्तरण गर्दा चाहिँ 15,000 सहयोग गर्छु है, त्यहाँ कार्यक्रम राम्रो गर्नु भन्नुभएको थियो। त्यो कार्यक्रम बरु हामी अब कसो तसो गरौँ होला। अनि मैले चाहिँ एक प्रकार सोचेको थिएँ कलर पनि गरौँ कि भनेर, तर कलरलाई अब फेरि निकै खर्च पनि लाग्नेछ, म त आफै मेन्टेन गरौँला, हामी कसरी हुन्छ। बरु हामी यो चाहिँ पानीको ट्याङ्की, राम्रो ट्याङ्की बनाइदिउँ। उहाँको 15,000 दिनुभएको छ, पठाउनु भएको छ।
यहाँनिर टक्क ट्याङ्की बनाइदिने, त्यसपछि पानी त्यहाँदेखि फिल्टर भएर यहाँ जसले पनि खान सक्यो नि त। त्यसपछि त्यो यहाँ चुहेर आएको पानी यहाँ भित्रभित्रै उँधो जान्छ पाइपबाट, किनकि अब पानी झरी आइरहेको बेलामा चाहिँ यहाँनिर धेरै भन्दा धेरै भल बाढी बग्छ, त्यो कारणले गर्दा फोहोरी पानीसँग जम्मा नहोस् भनेर पनि। ल
त्यस्तो छ। अनि यो आरा धरान चाहिँ हस्तान्तरण गर्न पनि ढिलो भयो, धेरै कारणहरू छ यसको। यहाँ चाहिँ मैले अब धेरै दाताहरूलाई, धेरै सहयोगीहरू आह्वान गरेर मैले दुःख दिने पनि आशय गरेको थिइनँ। काम गर्दै जाँदा अलिकति केही कामहरू बाँकी हुँदै गयो। यो टालीहरू लाएर मात्रै गरौँ भन्ने हुँदा हुँदै ब्लक टाली पनि सक्यौँ। अब चाहिँ पोखरी पुग्यो।
फेरि हुँदा हुँदा पोखरी पुग्यौँ त ल।
पोखरी पुगिसकेपछि अब चाहिँ लगभग कम्प्लिट हुन्छ। त्यहाँदेखि उता जाने असहाय अपाङ्ग मैत्री बाटो बनाउनु छ, त्यो चाहिँ अब अहिलेको लागि मबाट स्थगित नै गरेँ, अब लामो समय पनि भयो। त्यसले गर्दा चाँडै यहाँको हस्तान्तरण कार्यक्रम हुन्छ। त्यो गर्दा गर्दै मैले पहिल्यै बुझाएको भए यो मेरो जिम्मा पर्दैन थियो।
अहिले मेरो अभिभारा आइलागेको छ, यत्तिकै छोड्न पनि मानेन, किनकि हामीले बनाएको संरचना, दाताहरूले बनाइदिएको, जनताले बनाएको संरचना, म पनि एउटा जनता, म पनि एउटा दाता भएको हुनाले अब यो धारालाई पनि, यो धारा वर्ल्डकै फेमस धारा हो यो अहिलेसम्मको, भेरी ब्युटिफुल भेरी फेमस धारा है यो वाबु धारा, वाबु धारा।
भाइरल धारा होइन, वाबु धारा, आरा धरानको धारा भाइरल।
अनि यो चाहिँ के अरे सिलामसाकमा, त्यसले गर्दा यहाँ पनि हामी एउटा स्टेप उठाइदिन्छौँ अनि टाली लाउँछौँ, त्यहाँ पनि स्टेप उठायो त्यो पनि टाली लाउँदैछौँ। अनि यहाँ 3-4 दिनदेखि हाम्रो मिस्त्रीहरू खटिरहेको छ, दिदीबहिनीहरू दुईजना। हामी अब यो खर्च चाहिँ अब कसले दियो भन्ने हुन्छ रोजनलाई, फेरि कतिलेसँग ए काम गरिरहेछ उसले पैसा आइरहेछ भन्ने पनि हुन्छ, त्यस्तो छैन।
त्यस्तो होइन, यो त हाम्रै खर्च हो।
मैले दाताहरू कसैले पनि यो गर्नुहोस् पनि भनेको छैन, म आफ्नै इच्छाले गर्दैछु, गरेको सकौँ भनेर हो। त्यसले गर्दाखेरि अब यति चाहिँ हामी अहिलेसम्म गर्छौँ, त्यसपछि चाहिँ यहाँहरू सबैजना मिलेर गर्नुपर्छ है।
नगरपालिकालाई हस्तान्तरण गरिन्छ, त्यसपछि अब पालिकाले पनि गर्छ, पर्सनल अब गर्न सकियो भने सबैले गर्ने नि।
नगरपालिकालाई हस्तान्तरण गर्ने।
यहाँ दाता जो कोहीले राख्नु भएको छ फलैसा यस्तो अब संरचना बनाइसकेपछि त अब बेला बेलामा गएर हेररेखदेख गर्नु राम्रै कुरा हो, त्यो आफ्नै संरचनाहरू त हो नि त। त्यही भएर हात्ती छिर्यो पुच्छर अड्क्योमा किन चाहिँ बस्नु भनेर यो पनि हामीले चाहिँ एकदम राम्रो बनाउने कोसिस गर्दैछौँ होइन।
बनाउनु सक्नु प्लाइवुड तल भत्किँदैन कि।
अब पैसा सैसा त्यस्तै कुरा हो, कुनै बेला लिन्छ पनि कुनै बेला दिन्छ पनि, त्यस्तो हुँदो रहेछ काम गर्दै जाँदाखेरि। अन्त यहाँ पनि डबल खर्चको काम आएको छ आरा धरान एरिया पार्कको। अहिले तत्कालको समाचार यस्तो छ है त।
एकपट्टि मात्रै गर्नु
आँखा चस्मा छैन, यति राम्रो फुल फुलेको छ, यति राम्रो फुलको बिचमा हामी यसरी काम गर्दैछौँ। ल हेर्नुहोस् त। फेरि गर्नु छोरी, फेरि गर्नु। म के माया लागेकोले ढोगेको ढोगेकै छ मेरो छोरीले। माथि कोपा र कोपालाई पनि, कोपाहरूलाई पनि जिउ गर्नु, कोपा ऊ माथि, ऊ सानो माथि, ऊ माथि कोपाहरूलाई पनि जिउ गर्नु। मै सुती सुती ढोक्छ। यता हेर्नु त, के लेखेको छ त्यहाँ हेर्नु त, के लेखेको छ त्यहाँ छोरी? है यस्तो उस्तो यस्तो लेखेको छ सिँगानी। लु जिउ गर्नु फेरि, कोपाहरूलाई जिउ गर्नु। स्याबास, हाम्रो दुई कोपाहरू हो, तिम्रो दुईटा बाजेहरू हो। लु भयो भयो भयो, लु स्याबास मेरो छोरी ज्ञानी। श्रम चौतारीमा पनि धमाधम काम भइरहेको छ तल, र तल सँगसँगै यहाँ माथि पनि थोरै यहाँ चाहिँ बिट मार्नुपर्ने थियो पहिला नै। अब काम धेरै थपिँदै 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 स्थगित रहेर चाहिँ बल्ल तल्ल अब हामी यहाँ धाराको लाइन पनि सक्यौँ। त्यसपछि चाहिँ हाम्रो पार्क आनन्दसँग सम्पन्न हुन्छ है त। अब गर्नु पर्यो भने त कति धेरै हुन्छ नि हुन त, तैपनि जति इम्पोर्टेन्ट थियो त्यो चाहिँ सक्यौँ भन्दा हुन्छ।
माथिसम्म आउनुपर्छ, यसको भरिराख्नु।
ल अब चाहिँ ढलाइ हुन लागेको छ है हाम्रो। ढलाइ हुने आज भोलि पर्सितिर फिनिसिङ हुँदैछ। बुम्मा हुन्छ है। मछलिया खै अरू हाम्रो मछलिया कहाँ गयो? मामाले ल्याइदिएको थिएँ हिजो।
सेतो नदेखिने।
धेरै छ नि सेतोहरू यहाँ मुनि, उसको बेबीहरू कति धेरै छ।
नदेखिने नि।
अब चक
भित्र के त्यो राम्रो गइरहेको छ लाउनु के।
हेर्नुहुन्छ
म त डेली हेर्छु तपाईँ।
साँच्चीकै कहिलेकाहीँ यसो आफ्नो कामहरूको प्रमोसनको लागि पनि
अब त्यस्तो चाहिँ आउनुपर्ने हुन्छ क्या, होइन? यता त जान्छ, यो लेभल त ठिक ठिकै नै हुने सबै भनेर यस्तो यस्तो हो कि।
हो नि। ल हाम्रो गोर्खा चौतारी पनि ए ल हाम्रो गोर्खा चौतारी पनि सुरु भयो है, बनाउन सुरु। गोर्खा चौतारी बनाउनलाई रेडी, कन्स्ट्रक्सन लाइन चाहिँ स्टार्ट भइसकेको छ। अहिले हाम्रो गोर्खा चौतारीको काम सुरु भइसकेको छ। अब बिस्तारै यहाँ पनि मजाले गोर्खा चौतारी बस्ने भयो, बन्ने भयो है त। ल यसो आएर म यसो गएँ, हाम्रो पनि काम भइरहेछ। ल यहाँ पनि भम्माधम श्रम संस्कृति पार्कमा त चौतारी नै चौतारी, चौतारी नै चौतारी, नामै श्रम, काम गर्ने ठाउँमा त अब बिसाउनु त पर्यो, त्यही भएर चौतारी नै चौतारी छ। कति धेरै यहीँको मात्रै भिडियो हालेको भनेर हेर्नेलाई पनि वाक्कै होला, के गर्नु कामै यहीँको छ। ए के गर्ने, रेगुलर दिनदिनै कामै यहीँको छ। ए काम यसरी भइरहेको छ, कहिले हामी सक्ने होला, बिस्तारै सकिन्छ। टाली ब्लक पनि ओछ्याएर हामीले लगभग माथि पुर्याइसकेको छौँ। ल यसरी अगाडि फ्रन्ट साइडमा पनि मिलाएर टाली ब्लक लाउने काम भइरहेको छ। ल हामी कति बज्यो, 6, 6:30 बजीसम्म नि काम गरिरहेको छौँ अहिले यहाँ। फाइनल अब चाहिँ सकेर जाउने भनेको तिनचोटि भएर के हो बनाएको, पहिला एकचोटि अनि हिजो अस्ति पनि फेरि बनाएको थियौँ एकचोटि, त्यो पनि भएन, चित्त बुझेन, अलिक सेफ्टी भएन भनौँ न। अनि आज चाहिँ फाइनली हामी सेफ्टी तरिकाले चाहिँ यहाँ यसरी बनाइरहेका छौँ। यो चाहिँ अब माथिबाट भलबाढी आयो भने पनि मुनि पस्दैन र त्यहाँनिर ठुलो पानी आए पनि सानो पानी आए पनि त्यहाँभित्र जाने तरिकाले बनायौँ यसरी।
म त अघि भयो यस्तो त्यो लास्ट टाइम क्या यो मसला टिपेर उता बाहिर टोइलेटमा बाहिर त्यो टोइलेटमा भनेर यसरी उता
ल भाइहरूलाई खाजा ल्याइदिई चिसो ल्याइदिइकन मात्रै बेलुकासम्म काम लाउनुपर्छ, के गर्नु नत्र मान्दैन फेरि। ल बत्ती पनि बल्यो। हाम्रो काम निरन्तर चलिरहेको छ। सायद अब चाहिँ यो हाम्रो धारा कम्प्लिट नै भन्नुपर्दा नि हुन्छ है अब चाहिँ। अनि त्यसपछि फेरि अब यहाँनिर छ नि अरू पनि टाली ब्लकहरू लाउने भनेको, यहाँनिर टायलहरू बिछ्याइदिने भनेको सफा देखिन्छ, राम्रो, फोहोरी हुँदैन होइन, सफा गरिरहने मान्छेहरू हुँदैन। त्यही भएर अलरेडी अलिकति खर्च गरेर पनि मजाले समयमा मिलाएर सामानहरू हामीले बनायौँ भने चाहिँ लङ लास्टिङलाई धेरै सेफ्टी हुँदो रहेछ है त।
चिसो।
ल ढलाइ पनि सक्यौँ है हामीले आज, स्याट लाएर ढलाइसक्यौँ। अब भोलि पर्सि निका पर्सि कहिले हुन्छ यहाँ पनि टाइल बिछ्याउने। छुट्टी कुखुराको खुट्टी हो रोजन? हाँ ल छुट्टी कुखुराको खुट्टी यहाँ अन्तिममा चिसो खाएर
ए छुट्टी
यो गर्नु होइन रहेछ सर, यो भोलि गर्दैन होइन बिहान।
अहिले आजलाई छुट्टी कुखुराको खुट्टी अरे। अब गएर सुप खाने हो कि क्या हो, गलेको छ होइन। 6:30 बजीसम्म काम गरियो आज चाहिँ।
गर्नुपर्ने छ कि।
बत्ती बलेको छ, अलिअलि मात्रै उज्यालो छ। ल है, ल ल ल सक्यो, बाई बाई, धन्यवाद सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भयो यति समयसम्म। तपाईँहरूको माया साथ सहयोग सपोर्टले नै हामी यो ठाउँसम्म आइपुगेको छौँ। फेरि फेरि पनि अगाडि बढ्ने प्रोत्साहित दिनुहोला। धन्यवाद धेरै धेरै, बाई बाई। कृपया हेरिसक्नुभयो भने चाहिँ लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त। दुईजना बाजेहरूको लागि भए पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् हाम्रो आधा धरानमा, धरानको लागि। ल, बाई बाई सबैजना, बिदा।
हाम्रो बहिनीहरूले त ल्याएन पो रहेछ पानी।
अब हामी बिदा भयौँ। टाटा, भोलि भेटौँ।